विशेष गरेर मैले आज हजुरहरूलाई एउटा अनुरोध के गर्न चाहेँ भन्दा, यदि हजुरहरूको घरमा बच्चा बच्ची छन् भने कति पनि लाज अप्ठ्यारो नमानिकन आज तिम्रो दिशा भयो त, दिशा कस्तो गइरहेको छ, र कोही बच्चा पनि लामो समय टोयलेट बस्छ भने उसलाई सोध्दै गर्नुहोला कि तिमी किन लामो समय टोयलेट बस्छौ र लामो समय टोयलेट बसिरहँदा के के हुनसक्छ त्यो कुरा पनि एकचोटि जानकारी गराइदिनु होला। र त्यस्तै हजुरको घरमा बुवा आमा हुनुहुन्छ भने पनि बुवा आमालाई पनि सेम क्वेसन नै गर्नुहोला, किन भन्दा अहिलेको अवस्थामा बच्चा बच्ची र वृद्ध बुवा आमाहरूमा अत्याधिक मात्रामा मलद्वार समस्या, मलद्वार सम्बन्धी समस्या र आन्द्राको समस्या, ठुलो आन्द्राको क्यान्सर लगायतका समस्याहरू बढ्दै गएको अवस्था छ। त्यो कारणले गर्दा यदि हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि आफ्नो बुवा आमालाई पनि सेयर गर्न नबिर्सिनु र छोराछोरीलाई पनि सेयर गर्न नबिर्सिनु, किन भन्दा जबसम्म जनचेतना हुँदैन तबसम्म स्वास्थ्य राम्रो बनाउन सकिँदैन। केही न केही कुरा कहीँ न कहीँबाट थाहा पाउनु पर्यो भनेपछि हजुरले यो कुराहरू आफूलाई ज्ञान छ भने हजुरले अरूलाई पनि सेयर गर्नुहोला, किन भन्दा जबसम्म लामो समय टोयलेट बसिन्छ, दिशा साह्रो आउँछ, बल गरेर दिशा गर्नुहुन्छ भने मलद्वार सम्बन्धी, ठुलो आन्द्रा सम्बन्धी समस्याहरू, पेट सम्बन्धी समस्याहरू अत्याधिकै बढ्न सक्ने अवस्था रहन्छ। त्यो कारणले गर्दा पेटलाई राम्रो बनाउनुहोस्, मलद्वार आफै राम्रो हुन्छ। र लामो समय टोयलेट बस्ने बानी र दिशा साह्रो गर्ने बानीले नै हाम्रो अहिले मलद्वार र ठुलो आन्द्रा सम्बन्धी समस्या बढ्दो छ, दिन न दिन बढ्दो छ। त्यही कारणले गर्दा यदि मलद्वार राम्रो चाहनुहुन्छ भने चाहिँ आहार विहारहरूमा सुधार गरौँ, व्यायाम गर्ने बानी बसालौँ र केही समस्या पर्यो भने समयमा डाक्टर भेट्ने बानी बसालौँ। यति गर्नुभयो भने हजुरहरूको स्वास्थ्य आउने दिनहरूमा चाहिँ बिग्रिन पाउँदैन। हस्त नमस्ते, धन्यवाद।